मेरा विषयमा जुन समाचार सम्प्रेषण गर्यो, मलाई असाध्यै दया लागेको छ। मुलुकलाई कहाँ लगिराखेका छु? सरकारमा बस्ने सत्तासीन मान्छेहरूले, हुन त मेरो नाम कोड गरे देख्दिनँ, पूर्व ऊर्जा मन्त्री भन्ने त्यो पनि मैले पेपरमै हेरेँ, उहाँले भन्नुभयो कि भन्नु भएन मलाई त्यो पनि थाहा भएन। उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ अरे भने मैले सुनेको छु। कानुनी राज्य विषयमा राम्रै जान्नुहुन्छ गृहमन्त्रीजी। म के कारणले भाग्नुपर्छ? मैले गरेका निर्णयहरू म पदमा हुँदा, म पदमा नहुँदा मैले गरेका व्यापार व्यवहारहरू र म राजनीतिक सुरु गरेकै राजनीतिक खर्चिलो छ, आय आर्जन चाहिन्छ भनेर व्यवसाय गरेर व्यवसायले अब मलाई खाना लाउन पुग्छ भनेर म सुरु गरेका मान्छे हो। सायद भ्रष्टाचार विरुद्धमा सबभन्दा बढी अभियानकै रूपमा लिएर जाने मान्छे हो म। तपाईँहरूले हेर्नु भएको छ भने आफ्नै कुरामा, समाजका विषयमा र बजेट सङ्खुवासभाको रोकियो भनेर शीर्षक पनि सुन्यो। अघिल्लो बजेट अर्कै सरकारले ल्याएको थियो, कार्यान्वयन गर्ने काम मात्रै हाम्रो थियो। पछिल्लोचोटि अहिले आएको बजेट हाम्रो पालामा आएको। त सङ्खुवासभाको बजेट देशैभरिको रोक्यो भने त बिचरा सङ्खुवासभा अति दुर्गम पहाडी जिल्ला, बल्ल बल्ल एकचोटि चाहिँ मन्त्री भएको मलाई त्यहाँका जनताको आश होला। मैले गरिबी चाहिँ निवारणका लागि देशभरि अभियान चलाउनुपर्छ भनेर ठुलो आयोजनाहरू सुरु गरेँ। गरिबी निवारण गर्नुपर्छ, विपन्नहरूलाई सम्पन्न बनाउनुपर्छ भन्ने कुरा अपराध हो भने म जत्रो सजाय पनि भोग्न तयार छु।